अब यो नक्खुबाट रवि लामिछानेलाई निकाल्नको निम्ति जो नेताहरू कार्यकर्ताहरू गए र स्वयं रवि लामिछाने पनि निस्किनु भयो, त्यो गल्ती थियो कि थिएन?
अब यो तपाईँले जुन ढङ्गले यो भाष्य सिर्जना गर्नुभयो नि, यो गलत भयो। किन गलत भयो भने नि, यो देशको प्रधानमन्त्री जो आफै सुरक्षित छैन, हेलिकप्टरमा आर्मीको सहारामा भागेर सुपारी टायर ब्यारेक हेटौँडा पुगेको छ। यो देशको सुरक्षाको जिम्मा लिएर बसेको प्रहरी जो आफै सुरक्षित छैन, सडकमा कुटी कुटी मारिएको अवस्था छ। अनि त्यही प्रहरी के भन्छ भने म तिमीलाई सुरक्षा दिन सक्दैन, जाऊ घर जाऊ भन्छ। पटक पटक पार्टीका मान्छेहरूलाई फोन गर्छ, बोलाउँछ, त्यस पछाडि जिम्मा लाएर पठाउँछ। हामी त त्यसलाई षड्यन्त्र भनिरहेछौँ। किनभने नि जति बेला यो देशको सुरक्षाकर्मी स्वयं सुरक्षित छैन, त्यो मान्छेलाई भिडमा किन धकेले?
होइन, जुन शैलीले त्यहाँबाट आइयो नि, एउटा विजय उत्सवको शैलीमा हात हल्लाउँदै, नेताहरू जय जयकार गर्दै, पार्टी कार्यालयमा आएर कार्यक्रम गरेर, अङ्कमाल गरेर, घन्टी बजाएर, आँसु झारेर विजय उत्सव, त्यो विजय उत्सव चाहिँ धेरै मान्छेहरूलाई पाच्य भएन र त्यो एउटा रासोपाको गल्ती थियो।
होइन, त्यो त होइन, तपाईँले यसलाई विजय उत्सव भन्दै गर्दा हामी यसलाई के भन्छौँ भने नि, विजय उत्सव होइन, जनताको बिचमा जान सक्ने मान्छे को रहेछ त? आज देशको प्रधानमन्त्री सुरक्षित नभएको बेला, देशको राष्ट्रपति लुकेर बसेको बेला, देशको सुरक्षा गर्छु भनेर बसेको प्रहरी आफै मारिएको बेला, त्यस्तो बेलामा भिडमा धकेल दिएको मान्छे भिडको बिचमा फ्रिक्वेन्टली हिँड्न सक्छ, खुला हिँड्न सक्छ, जनताको बिचमा हिँड्न सक्छ भने कसरी स्वीकार गर्ने त्यो कुरो?
तपाईँले त्यो कुरो चाहिँ हाम्रो गल्ती भयो भनेर स्वीकार नगर्ने?
हामी त के भनिरहेछौँ भने हाम्रो नेतालाई किन भिडमा पठाएको हो? देशमा प्रधानमन्त्री असुरक्षित भएको बेलामा किन बोलाए पछाडि जानु परेन?
तपाईँको पार्टीका नेताहरू गएर नक्खुबाट लिएर आएका छन्,
हाम्रो नेता नगएको थियो भने त हाम्रो नेता मारिन्थ्यो होला नि त।
कसले बोलायो?
त्यहाँ प्रहरीहरूले बोलाए, नखु कारागारले बोलायो, गृह सचिवले बोलायो, गइदिनुहोस् न प्लिज भनेर भनिदियो, प्रहरीका हाकिमहरूले भने।
सार्वजनिक गरेको पत्र त नक्कली रहेछ।
होइन, कहाँबाट नक्कली हुन्छ? तपाईँले भनेर हुन्छ र भने तपाईँ अहिले गएर सोध्नुहोस् न। हिजो अस्ति आयोगमा आएर बयान दिएको देख्नु भएको छैन, सुन्नु भएको छैन?
त्यो पत्र कसले पठाएको पत्र?
बयानमा के भन्यो? बयानमा के भन्यो उसले आएर?
त्यो पत्र सक्कली थियो
होइन, उसले बयानमा आएर भनेन कारागारमा, कारागार प्रशासनले।
होइन? त्यो पत्र गृह मन्त्रालयबाट गएको पत्र सक्कली थियो।
होइन, गृह मन्त्रालयबाट गएको पत्र होइन त्यो, तपाईँ यहाँ गलत भयो यो कुरा है। गृह मन्त्रालयबाट गएको पत्र होइन, कारागार प्रशासनले जारी गरेको पत्र हो। त्यो पत्रको हस्ताक्षर मेरै हो, कारागार प्रशासनले जारी गरेको पत्र हो भनेर आयोगमा आएर बयान दिइसक्यो।
त्यसमा त मितिदेखि गृह सचिवको सिग्नेचरको कुरा छ नि।
कहाँ छ गृह सचिवको सिग्नेचरको कुरा त्यहाँ?
जुन पत्र बाहिर आएको थियो, जुन पत्र देखाएर रवि लामिछानेले लाइभ गर्नुभएको थियो फेसबुकमा,
त्यो गृह सचिवको सुन्नु न, होइन त्यो पत्रमा होइन, होइन सरले त्यो पत्र हेर्नु भएर हिँड्छ, एकचोटि फेरि खोजेर हेर्नु होला, छैन भने बरु म तपाईँलाई वाट्सएपमा पठाइदिउँला, मलाई वाट्सएप नम्बर पठाइदिनु, मसँग छ त्यो पत्र। त्यो पत्र त त्यहीँ कारागार प्रशासन प्रमुखले सही गरेको छ।
अनि कारागार प्रशासन प्रमुखले पठाएपछि रवि लामिछाने जस्तो मान्छे हिँड्दिने
अनि कारागार प्रशासनले म तिमीलाई सुरक्षा दिन सक्दिनँ, मेरो प्रहरीले पनि सुरक्षा दिन सक्दिनँ भनेर ऊ आफ्नै सुरक्षामा लागिसक्यो। ल है तिम्रो सुरक्षा तिमी गर, कारागार त आगजनी भइसक्यो।
कुरो त कस्तो आएको थियो भने प्रधानमन्त्री बन्न रवि लामिछाने आउँदैछन्। अब रासोपाले सबै ठाउँमा आगजनी भइसक्यो, देशले कोल्टे फेऱ्यो, अब रवि लामिछाने प्रधानमन्त्री हो, प्रधानमन्त्री बनाउने सुरमा तपाईँहरू नक्खु पुग्नु भएको,
होइन, यो गलत हो। हामी त्यति अचेत प्राणीहरू होइनौँ। रासोपा अत्यन्तै सचेतहरूको ग्रुप हो। रासोपालाई के जानकारी छ भने मुद्दा मामलामा लागिसकेको मान्छे र पूर्वपक्षका लागि थुनामा बसेको मान्छे प्रधानमन्त्री बन्न सक्दैन भन्ने कुरो रासोपालाई राम्रो ज्ञान छ। रासोपाले प्रधानमन्त्री बनाउनको लागि ल्याएको होइन। यो भाष्य सिर्जना नगरौँ। उसलाई त सुरक्षाको लागि ल्याएको, सुरक्षाको लागि पठायो, सुरक्षाको लागि ल्याएर राख्यौँ हामीले। तपाईँ त्यो भाग्यो भनेर जसरी आज मिडियामा केही मिडियाकर्मी साथीहरूदेखि लिएर सारा मान्छेहरू रोइलो गरिराख्नु भएको छ नि, उहाँहरू सबैले एउटा कुरा हेर्दै भयो नि त। कारागारबाट यदि कैदीहरू भागेको हो भने कैदीहरूलाई 7 दिने सूचना किन निकालेको कारागार विभागले? भागेका मान्छेलाई त प्रहरी प्रशासन लगाएर सुराकी लगाएर समातेर पो ल्याउँछ त।
त्यो पनि भइरहेछ।
ल है तपाईँहरू चाहिँ आउनुहोस्, होइन होइन सकभर भनेको छैन सर, तपाईँले पत्र हेर्नु होला।
सकभर आफै फर्किनुहोस्, आफै नफर्किनु हो भने होइन कुरो आशय नि।
त्यो पत्रमा के भनेको छ भने असुरक्षाको कारण कारागारबाट घर जानुभएका कैदीहरू फर्कनु होला भन्ने शब्द छ त्यहाँ। 7 दिनभित्र फर्कनु होला भन्ने शब्द छ। यदि 7 दिनभित्र फर्कनु भएन भने हामी कानुन कारवाही अगाडि बढाउँछौँ भन्ने शब्द छ। एकचोटि हेर्नु होला।
खैर ठिक छ ल, अहिले चाहिँ नक्खुमा सभापति लामिछाने के गर्दै हुनुहुन्छ?
कारागारमा बसेका मान्छे अध्ययन गर्नुहुन्छ, बस्नुहुन्छ, के गर्नु?
होइन, चुनाव आयो, भेटघाट छ, योजनाहरू होलान्,
भेटघाट त बाक्लो होइन, भेटघाट बाक्लो भेटघाट छ, चुनावी योजनाहरू बनाउनु भएको छ, बस्नु भएको छ, अध्ययन गर्नुहुन्छ, त्यही त हो नि, के गर्नु?
भेटघाटको निम्ति कस्तो प्रकारका व्यक्तिहरू गइरहेका छन्?
अनि सबै खालका मान्छेहरू गएका छन्। तपाईँको ग्रामीण भेगबाट बुढाबुढीहरू पनि आउनु भएको छ, उहाँहरू पनि भेटघाटमा जानुभएको छ। मेरै काभ्रेबाट हिजो अस्ति केही तामाङ बुढाहरू आउनु भएको थियो, उहाँहरू गएर भेटेर आउनुभयो। भेटघाटमा यो वा त्यो भन्ने छैन, जोसुकै जान सक्छ।
राजनीतिक दलका नेताहरू होइन जान सक्ने भए यदि कोही त्यस्तो हुन्छ नि पब्लिक फेस चिनिएका नेताहरू, चलेका नेताहरू, उनीहरूले भेट गरेको त्यस्तो छ भने जानकारी दिनुहोस्।
होइन, त्यो त भेट भएकै छ त। हिजो अस्ति मात्रै तपाईँको चाहिँ डाक्टर सुनिल शर्मा जानुभयो होइन, भेट भएकै छ त।
के का लागि हुने भेटहरू?
त्यो त सुनिलले जान्ने कुरा हो, मैले जान्ने कुरा भएन नि त्यो त।
रासोपाको चुनावी योजना के छ अब?
चुनावमा हामी सबै एकातिर, रासोपा एकातिर भए पनि चुनावमा जाने तयारीमा छौँ। हामीलाई चुनाव अत्यन्तै प्रिय भएको छ। जनताले कहिले आउला रासोपा हाम्रो घर दैलोमा चुनावी अभियान लिएर भनेर बसेको अवस्था छ। हामी अहिले मात्रै हाम्रा आन्तरिक योजनाहरूको तयारीमा लागेका हुनाले हामी चुनावी कार्यक्रममा फर्कन सकेका छैनौँ। सम्भवतः हामी 25 गतेपछि हाम्रा क्षेत्रहरूमा चुनावी कार्यक्रम लिएर जान्छौँ।
कसैसँग एकीकरणको कुरो, चुनावी सहकार्यको कुरो,
पुरानाहरूसँग हाम्रो कसैसँग नै हुँदैन एकीकरण, नयाँहरूसँग कार्यगत एकतासम्म हुनसक्छ, एकीकरण भन्ने हुँदैन।
अब विवेकशील साझासँग त तपाईँहरूको हुने नै भइगयो।
होइन, त्यो त पार्टी एकता हुने कुरामा त फेरि पनि खुला छ। पार्टी एकता भोलि बिहान तपाईँको चाहिँ हर्क साम्पाङ त्यो कुलमानहरू आएर पार्टी एकता गरौँ भनेर भन्छ र पार्टी एकता गर्दै गर्दा पार्टीको नेतृत्व हाइज्याक गर्ने लाइनमा आउँदैन भने पार्टी एकताको लागि हामी सधैँ खुला राखेका छौँ त।
ए, पार्टीको नेतृत्व नबदल्ने शर्तमा तपाईँहरू नयाँ शक्ति जो जो आउँछन् सबैसँग एकता गर्न तयार।
सबैसँग एकता गर्न हामी तयार छौँ, किनभने रासोपाले एउटा नीति अङ्गीकार गरेका छ, जोसुकै आओस्, साना आओस् या ठुला आओस्, कम्तीमा पनि 6 महिना उसले कुलिङ पिरियड प्रयोग गर्नैपर्छ। कुलिङ पिरियड पार गरिसके पछाडि बल्ल उसलाई कुन नेतृत्वमा राख्ने भन्ने कुरा दिन सकिन्छ।
कसैसँग डायलेक्ट चलिरहेछ?
जसको उदाहरण तपाईँलाई म दिन्छु, हाम्रोमा स्वर्णिम वाग्ले आउँदै गर्दा साधारण सदस्यको रूपमा 6 महिना बस्नुभयो, निर्वाचित भएर आउँदा नि 6 महिना बस्नुभयो, त्यस पछाडि मात्रै उहाँलाई चाहिँ हामीले नेतृत्व तहमा लग्या हो, पदाधिकारी तहमा लग्या हो। रासोपाले त्यति सजिलै कसैलाई
कुलमान हर्क साम्पाङहरूसँग कुराकानी भइरहेछ एकताको लागि?
होइन, एकताको लागि त त्यस्तो खालको अब एक चरण कुरा भयो, एक चरण कुरा भएर अब पार्टी नेतृत्व नै हाइज्याक गर्ने ढङ्गबाट आए पछाडि हामी त्यो कुरोमा चित्त बुझाउन सकेनौँ भरेर त्यस पछाडि त्यो सेयर ट्रान्सफर भएको छ।
कसले माग राख्यो नेतृत्व चाहियो भनेर?
भाउचर मात्रै भरिएको हो, त्यो अरू केही पनि भएको होइन। भाउचर किन भरिएको भन्दा त्यो सेयर ट्रान्सफर गर्नको लागि दाखिल खारिज भन्छौँ हामी त्यसमा कानुनी भाषामा भन्दा, सेयर दाखिल खारिजको लागि चाहिँ त्यहाँ भाउचर पेस गर्नुपर्ने भए हुनाले त्यो भाउचर भरिएको हो। त्यो भाउचर बमोजिमको पैसा न सेयर बेच्ने मान्छेले पाएको छ, न त्यो कारोबार नै भएको हो, त्यो केही पनि होइन, एउटा कानुनी रूपमा मिलाउनको लागि गरिएको मात्रै थियो। आज उहाँलाई मुद्दा लगाइएको भनेको त्यही आधारमा मात्रै हो,
भनेपछि यो राजनीतिक प्रतिशोध नै हो।
राजनीतिक प्रतिशोध हो। हेर्नुहोस्, अहिले तपाईँ देखिराख्नु भएको छ नि त, आज नयाँ पुराना सबै एकातिर, रवि रासोपा एकातिर छ नि त। आज समाजमा तपाईँ हामी अहिले यो कुरा गरिरहेछौँ
सबैभन्दा बढी प्रतिशोध कसले साध्यो?
होइन, पुराना सबैले साधे भन्छु म, पुराना सबैले साधे भन्छु म, किनभने नि यो वा त्यो भन्ने कुरै छैन। तपाईँ अझ सबभन्दा बढी मलाई तपाईँले सोध्नुहुन्छ र मैले भन्ने यदि मौका पाएँ भने म के भन्छु भने नि, यो रविलाई फसाउनुमा सबभन्दा ठुलो हात